नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अछाममा मृत फेला परेका दुई किशोरीको हत्या भएको प्रहरीको निष्कर्ष। प्रेम र यौन प्रस्ताव अस्वीकार गरेपछि दुई युवकले हत्या गरेको पुष्टि। कञ्चनपुरमा नेपाली कांग्रेसका नगर सभापति अच्युत कलौनी मृत अवस्थामा फेला। तालिम प्राप्त कुकुरको सहयोगले अनुसन्धान हुँदै। वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाउनेको संख्यामा आएन कमी। पछिल्लो 6 महिनामा कपिलवस्तुका 22 जनाको विदेशी भूमिमै मृत्यु, 6 जना घाइते। र 3 वर्ष अघि निर्माण सम्पन्न भएको डोल्पाको मसिनेश्वर विमानस्थल अझै सञ्चालनमा आएन। करोडौंको भौतिक संरचना जीर्ण बन्दै। आजको प्रदेश समाचार सुरु गरौँ। अछाममा मृत फेला परेका दुई किशोरीको हत्या भएको सम्बन्धी समाचारबाट। अछामको ढकारी गाउँपालिका 1 को छिन्ने जंगलमा मृत भेटिएका 14 वर्षीय ईश्वरा खड्का र 15 वर्षीय सरस्वती खड्काको हत्या भएको खुलेको छ। यही माघ 11 गते शुक्रबार गोठालो गएका बेला बेपत्ता भएर भोलिपल्ट छिन्ने जंगलमा मृत भेटिएकी ढकारी गाउँपालिका 8 पल्साताकी दुवै किशोरीको ढुङ्गा प्रहारबाट हत्या भएको निष्कर्ष प्रहरीले निकालेको छ। जिल्ला प्रहरी कार्यालय अछाम, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले गरेको अनुसन्धानका क्रममा उनीहरूको हत्या भएको खुलेको हो। हत्या गरेको अभियोगमा ढकारी गाउँपालिका 3 तालिका दुई किशोरलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई आज पत्रकार सम्मेलन मार्फत प्रहरीले सार्वजनिक गरेको हो। हत्यामा संलग्नहरूको उमेरका कारण नाम सार्वजनिक गरिएको छैन। दुई किशोरीको हत्याको प्रमुख कारण प्रेम सम्बन्ध भएको प्रहरीले जनाएको छ। टेलिफोनमा प्रेममा भएको र पहिलो पटक भेट्दा प्रेम अस्वीकार भएपछि युवकले किशोरीहरूको ज्यान लिएको प्रहरीको भनाइ छ। अब कञ्चनपुरमा नेपाली कांग्रेसका नगर सभापति अच्युत कलौनी मृत अवस्थामा फेला परेको समाचार। कञ्चनपुरमा नेपाली कांग्रेसका नगर सभापति अच्युत कलौनी मृत अवस्थामा भेटिएका छन्। भीमदत्त नगरपालिकाका सभापति कलौनी आज बिहान भीमदत्त नगरपालिका 18 को मामा भान्जा चोक नजिकै मृत भेटिएका हुन्। घटनाको अनुसन्धानका लागि धनगढीबाट तालिम प्राप्त कुकुर मगाइएको छ। कलौनीको शरीरमा बाहिरी चोट देखिएको छैन, तर घोप्टो अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। तालिम प्राप्त कुकुरको प्रयोगपछि मात्र बाँकी काम गर्ने प्रहरीले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनामा कपिलवस्तुका 22 जना वैदेशिक रोजगारीमा गएकाले ज्यान गुमाएका छन्। नेपालमा रोजगारीको अवसर नहुँदा वैदेशिक रोजगारीमा गएकाहरू विभिन्न दुर्घटनामा परी मृत्यु भएको र 6 जना घाइते भएको सुरक्षित आप्रवासी स्रोत केन्द्र कपिलवस्तुले जनाएको छ।
सरस्वती हेर्दाखेरि वैदेशिक रोजगार सम्बन्धी विभिन्न किसिमबाट ठगी हुने दरहरू पनि त्यस्तै बढी नै रहेको छ भने मृत्युको कुरा गर्नुहुन्छ भने यो आपामा मात्रै 22 जनाको मृत्यु चाहिँ भइसकेको छ भने 6 जना चाहिँ यो विशेष गरेर इन्जुरी अङ्गभङ्ग भएर चाहिँ नेपाल फर्किएको चाहिँ योहरू देखिएको छ।
यो आर्थिक वर्ष 6 महिनाको तथ्याङ्क हेर्दा श्रम स्वीकृति लिएर नेपालबाट 3,93,067 हजार विदेश गएका छन्। त्यस्तै लुम्बिनी प्रदेशमा 6 महिनामा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या 70,219 जना रहेको छ। कपिलवस्तुबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा संख्यामा 8,159 पुगेको सुरक्षित आप्रवासी स्रोत केन्द्रले जनाएको छ। अब गण्डकी प्रदेशमा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप तयारी सम्बन्धी प्रसङ्ग। सरकारले माघ 22 गते विश्व क्यान्सर दिवसको दिनदेखि फागुन 6 गतेसम्म देशभरि पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप अभियान सञ्चालन गरेको छ। त्यसक्रममा गण्डकी प्रदेशका 1 लाखभन्दा बढी छात्रालाई यो खोप दिइने भएको छ। त्यसका लागि प्रादेशिक स्वास्थ्य निर्देशनालयले सम्पूर्ण तयारी पूरा गरेको छ।
गण्डकीका 1,05,479 जनालाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप दिने तयारी छ। यसका लागि प्रदेशमा आवश्यक तयारी पूरा भएको प्रादेशिक स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। निर्देशनालयले प्रदेश स्तरीय खोप समितिका पदाधिकारीका लागि अभिमुखीकरण तथा पत्रकार एवं सञ्चारकर्मी बीच अन्तर्क्रिया गर्दै खोप पूर्ण रूपमा सुरक्षित रहेको जनाएको छ। निशुल्क उपलब्ध हुने र जीवन रक्षा गर्ने भएकाले 10 देखि 14 वर्षसम्म उमेर समूहका सबै किशोरीलाई खोप लगाउन निर्देशनालयले अनुरोध गरेको छ।
10 वर्षदेखि 14 वर्ष उमेर समूहको बालिकाहरूलाई यो दिनमा अहिले कम्तीमा 4 जना यसैको कारणले गर्दाखेरि मृत्यु हुने गरेको छ। यसबाट जोगाउनको लागि देशव्यापी रूपमा यो अभियान सञ्चालन गर्दैछौँ।
गण्डकीका हिमाली जिल्ला मनाङ र मुस्ताङ बाहेक अन्य जिल्लाभर 6 देखि 10 कक्षासम्म अध्ययनरत छात्रा र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई अभियानमा सहभागी गराइने निर्देशनालयले जनाएको छ। ती दुई जिल्लामा गर्मी सुरु भएपछि मात्रै लगाइनेछ। कार्यक्रममा गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकले नेपालमा पाठेघरको मुखको क्यान्सरका बिरामी र मृत्यु हुनेको संख्या हरेक वर्ष उच्च रहेकाले रोग निवारणमा खोप अभियानले योगदान पुर्याउने विश्वास व्यक्त गरे।
यो राष्ट्रिय अभियान भएको कारणले र यो अत्यन्त एउटा संवेदनशील विषय पनि भएको कारणले यसलाई सफल बनाउनको निमित्त हामी स्थानीय तह, मन्त्रालय, अब पत्रकार साथीहरू, सामाजिक भनौँ न सबै व्यक्तित्वहरू र सम्पूर्ण चाहिँ समुदाय लाग्नुपर्ने चाहिँ परिस्थिति छ।
5 दिनमा हुने कुरो हो, 5 दिन यहाँ भन्नुमा त्यसरी 5 दिन हुन भन्नुमा भएन।
खोपका लागि विद्यालय र अन्य स्थानमा गरी 2504 खोप केन्द्र तोकिएको छ। 6 देखि 10 कक्षासम्म छात्रा र स्कुल नजाने 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई खोप लगाइने पाठेघरको मुखको क्यान्सरलाई जनस्वास्थ्य समस्याका रूपमा नरहने अवस्थामा पुर्याउन सरकारले सन् 2030 सम्म 3वटा लक्ष्य निर्धारण गरेको छ। जसअनुसार 10 देखि 14 वर्षसम्म उमेरका किशोरीलाई HPV खोप दिने, 30 देखि 49 वर्ष उमेरका महिलाको पाठेघरको मुखको परीक्षण स्क्रिनिङ गर्ने र पाठेघरको मुखको क्यान्सर भएका महिलाको उपचार गर्ने लक्ष्यमा छन्। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
संविधानले बाल अधिकारको सुनिश्चितता गरे पनि व्यवहारमा अझै थुप्रै जटिलता छन्। अहिले पनि कतिपय समुदायमा बालबालिकाहरू आधारभूत शिक्षा समेत पाएका छैनन्। बाँकेको मधेसी समुदायका विद्यार्थीलाई विद्यालय पठाउन अभिभावकले नै आनाकानी गर्दा विद्यालय छोड्ने विद्यार्थीको संख्या बढ्दै गएको छ।
बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 5 की आकांक्षा शाही मधेसी समुदायमा बस्छिन्। उनी आफू त नजिकैको विद्यालयमा पढिरहेकी छन्, तर उनी जस्तै उमेरका कयौं बालबालिकाहरू विद्यालय जाँदैनन्।
हामी बालबालिकाहरूले पाउने अधिकार नै बाल अधिकार हो। हामीले स्वतन्त्र रूपमा पढ्न पाउने, खेल्न पाउने, हाँस्न पाउनु हाम्रो अधिकार हो। म मधेसी समुदायको हो, तर पनि मेरो परिवारमा कुनै नपढ भन्ने कुनै रोक्नु भएको छैन। तर हाम्रो समाजमा धेरै मानिसहरू छन् जसले पढ्न पाएका छैनन्। गाउँमै बस्ने उनीहरूलाई पढ्न पनि दिनुहुन्न हाम्रो समाजमा, मधेसी समाजमा।
मधेसी समुदायकै डुडुवाका सुनिल विश्वकर्मा विद्यालय त गइरहेका छन्, तर उनलाई विद्यालय जान निकै सकस छ। पढाइभन्दा पनि घरको काममा ध्यान दिए जाति हुने दबाब सुनिलमाथि छ। गाउँका थुप्रै बालबालिका विद्यालयमा भर्ना भए पनि बीचमै पढाइ छाड्न बाध्य छन्।
बाल अधिकार भनेको हामीहरू विद्यालयमा जान्छौँ, पढ्छौँ अनि विद्यालयमा सर पैसाको कारणले हामीहरू पढ्न पनि पाउँदैनौँ अनि धेरै समस्याहरू छ। बाटोसाटो, किताब कापी केहरू मिल्दै मिल्दैन भने हामीहरूको।
जस्तो घरबाट तिमीलाई पढ्नको लागि पढ्न नजाऊ या काम गर्नुपर्छ भन्छन्, के छ त्यस्तो कुरा?
सर घरमा पनि भन्छन् कि धेरै पढेर के गर्छ, यहाँ नोकरी सोकरी मिल्दैन, बेरोजगार हुन्छन्, धेरै पढे लेखेर भने के हुँदै हुँदैन।
मधेसी समुदायमा बाल अधिकारको अवस्था नाजुक छ। शिक्षा र स्वास्थ्यमा सामान्य पहुँच पनि निकै कमजोर देखिन्छ। बाल अधिकारका क्षेत्रमा क्रियाशील सङ्घ संस्थाले मधेसी समुदायको बाक्लो बसोबास रहेको ग्रामीण समुदायमा अभिभावक र बालबालिकालाई सचेतीकरण गरिरहेका छन्।
हजुर, काम गरेर बस, यो पढेर के हुन्छ, काम गरेर बस्नुपर्छ, कामभन्दा ठुलो केही पनि हुन्न, के अरे घाँस काट्न जाऊ, भैँसी पाल, यस्तै यस्तै कुराहरू चाहिँ सुन्ने हो। प्रत्येक स्कुलहरूमा गएर स्कुलदेखि र अभिभावकहरूलाई दुइटैलाई भेला गरेर हामीले चाहिँ यही अभिमुखी कार्यक्रमहरू, यही स्वास्थ्य सम्बन्धी भए, बाल अधिकारका कुराहरू भए, यो कार्यक्रमहरू दिएर चाहिँ उहाँहरूलाई हामीले सशक्त बनाएर।
स्थानीय सरकारले भने बाल अधिकार संरक्षणको लागि पहल गरिरहेको दावी गरेको छ। संस्कार सहितको शिक्षामा विशेष जोड दिएको डुडुवा गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरी बताउँछन्।
बालबालिकाहरूको सम्बन्धमा गाउँपालिकाले बाल अधिकारको सँगसँगै तपाईँको कर्तव्यतिर र उनको संस्कारतिर फोकस गरेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। किनभने बाल संस्कारका कुराहरू भइसकेपछि अनि त्यो डेभलप गर्दै जाँदा अनि तपाईँको बाल अधिकारको कुराहरू उत्पन्न हुन्छ।
मधेसी समुदायका बालबालिकाहरू आधारभूत तहको निशुल्क र अनिवार्य शिक्षा पाउनुपर्ने अधिकारबाट समेत वञ्चित भइरहेको अवस्थामा उनीहरूलाई शिक्षाको मूलधारमा ल्याई अधिकार प्रवर्धनको मार्गमा डोर्याउन सक्नु नै अहिलेको मुख्य आवश्यकता हो। डुडुवा गाउँपालिका मधेसी समुदायको बाहुल्यता रहेको क्षेत्र हो। यहाँको साक्षरता दर निकै न्यून छ।
अब डोल्पाको विमानस्थल निर्माण सम्पन्न भएको 3 वर्ष बित्दा पनि सञ्चालनमा नआएको समाचार। 3 वर्ष अघि निर्माण कार्य सम्पन्न भएको डोल्पाको मसिने चोर विमानस्थल अझै सञ्चालनमा आउन सकेको छैन। त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 7 पहाडामा रहेको उक्त विमानस्थलको कालोपत्रे लगायत पूर्वाधार निर्माणको काम 2078 सालमै सकिए पनि अझै सञ्चालनमा आउन सकेको छैन। मसिनेचौर विमानस्थल 2051 सालमा शिलान्यास भएर 52 सालदेखि निर्माण सुरु भएको थियो। जहाज चढ्ने आशामा रोपनी जग्गा विमानस्थललाई दिएका पहाडावासीले 29 वर्ष पर्खँदा पनि जहाज देख्न अझै पाएका छैनन्। तत्कालीन जिल्ला विकास समितिका सभापति स्वर्गीय ओमबहादुर बुढाले शिलान्यास गरेको उक्त विमानस्थल निर्माणका लागि हालसम्म राज्यको 28 करोड 60 लाख खर्च भइसकेको छ। विमानस्थल सञ्चालनका लागि आवश्यक सम्पूर्ण पूर्वाधार निर्माणको काम भइसकेकाले जति सक्दो छिटो परीक्षण उडान स्थानीयको माग छ। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दुईपटक परीक्षण उडानको मिति तोके पनि उडान नभएको डोल्पालीको गुनासो छ। निर्माण पूरा भएको लामो समय बितिसक्दा पनि जहाज नआएपछि राज्यको करोडौं लगानी भएको मसिनेचौर विमानस्थलका भौतिक संरचना जीर्ण बन्न थालेका छन्। अब अन्त्यमा पोखरामा जारी 5औं टाइगर कप प्रतियोगिता सम्बन्धी समाचार। आयोजक टोली टाइगर ग्रुप पोखरामा जारी टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज सम्पन्न दोस्रो क्वालिफायरमा टाइगर ग्रुप पोखराले टिपटप न्यू डायमन्ड स्पोर्ट क्लबलाई 3-1 को सेटले पराजित गरेको हो। पहिलो सेट 16-25 अङ्कले गुमाएको टाइगर ग्रुपले दोस्रो, तेस्रो र चौथो सेटमा उत्कृष्ट खेल प्रदर्शन गर्दै फाइनलमा स्थान बनाएको हो। टाइगर ग्रुपले दोस्रो सेट 25-19 अङ्कले, तेस्रो सेट 25-15 र चौथो सेट 25-23 अङ्कले आफ्नो पक्षमा पारेको हो। टाइगर ग्रुपले उपाधिका लागि आइतबार सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको च्याम्पियन टोलीले महिला तथा पुरुषतर्फ समान 5,85,555 तथा द्वितीय हुने टोलीलाई समान 2,85,555 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। महिला तथा पुरुषतर्फ सर्वोत्कृष्ट बन्ने खेलाडीलाई जनही 25,777 पुरस्कार प्रदान गरिने जनाइएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अछाममा मृत फेला परेका दुई किशोरीको हत्या भएको प्रहरीको निष्कर्ष। प्रेम र यौन प्रस्ताव अस्वीकार गरेपछि दुई युवकले हत्या गरेको पुष्टि। कञ्चनपुरमा नेपाली कांग्रेसका नगर सभापति अच्युत कलौनी मृत अवस्थामा फेला, तालिम प्राप्त कुकुरको सहयोगले अनुसन्धान हुँदै। वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाउनेको संख्यामा आएन कमी। पछिल्लो 6 महिनामा कपिलवस्तुका 22 जनाको विदेशी भूमिमै मृत्यु, 6 जना घाइते।
र 3 वर्ष अघि निर्माण सम्पन्न भएको डोल्पाको मसिनेचौर विमानस्थल अझै सञ्चालनमा आएन। करोडौंको भौतिक संरचना जीर्ण बन्दै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।